समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
बुधबार भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले आयोजना गरेको अन्तर्क्रियामा विभिन्न क्षेत्रका विज्ञहरूले सरकारले चाहेमा कालापानीबाट भारतीय पक्षलाई फर्काउन सक्ने बताएका छन्। छलफलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सिमाना मिचिने कुरा अन्तर्राष्ट्रिय मुद्दा हुने बताउँदै राष्ट्र र राष्ट्रियता सधैँ महान हुने उल्लेख गर्नुभएको छ। उहाँले देशको महत्त्वपूर्ण भूगोलमा छिमेकीले कब्जा गर्दा अवस्था जटिल हुने बताउनु भएको छ।
जग्गा भन्ने कुरा कहीँ पनि जाँदैन नि, त्यो त जाने कुरा होइन। त्यो कसैले भोग गरिदियो त्यो बेग्लै हो, मतलब हाम्रो छिमेकीबाट भोग भयो, त्यो भोग भएको कुरा जग्गा त जहाँ कहीँ गएको छैन, त्यो त हामीले कोसिस गऱ्यौँ भने हाम्रोमा आउँछ, त्यो नआउने होइन। मान्छेले वर्षौँ मुद्दा गरेर त आफ्नो कब्जा गर्छ भने एउटा राष्ट्रले चाहिँ मेरो भूभाग हो भनेर कब्जा आफ्नो जमाउन नसक्ने र अधिकार नलिन सक्ने भन्ने होइन।
वरिष्ठ पत्रकार भैरव रिसालले भारतले सिमाना मिचिरहँदा सरकारले बलियो भएर देखाउनु पर्ने बताउनु भएको छ। टोलीले बुधबार नक्सासहित आफ्ना मागहरू पनि प्रस्तुत गरेको छ। पुरानो नक्सा सच्याउनु पर्ने, कालापानी सहितको नक्सा भएको श्वेतपत्र जारी गर्नुपर्ने, सो विषयमा सरकारले भारतलाई पत्र लेख्नुपर्ने लगायतका मागहरू समितिले राखेको छ। निर्वाचन आयोगले उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। बुधबार आयोगले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उपनिर्वाचनका लागि आयोगबाट आवश्यक तयारी पूरा भएको जनाएको हो। बुधबार रातिबाट मौन अवधि सुरु हुने भन्दै आयोगले मौन अवधिमा मतदातालाई आश्वासन, प्रलोभन, डर, धाक दिएर आतंकित नपार्न आग्रह गरेको छ। आयोगले मतदातालाई उपनिर्वाचन उत्सवको उल्लासमय अवसरको रूपमा लिई आफ्नो मताधिकार प्रयोग गर्न आह्वान समेत गरेको छ। पत्रकार सम्मेलनमा आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले मौन अवधिभर सञ्चार माध्यम तथा सोसियल मिडियाबाट मत माग्न तथा निर्वाचनको प्रचार गर्न निषेध गरिएको बताउनु भएको छ। उहाँले चुनाव प्रचारका लागि हेलिकप्टर प्रयोग गरिनु आचार संहिता विपरीत रहेको भन्दै हेलिकप्टर चढेर चुनाव प्रचार प्रसारका लागि गएको विषयमा आयोगलाई जानकारी नभएको बताउनु भएको छ।
आचार संहिता विपरीत कार्यहरू गरेमा निर्वाचन कसुर तथा सजाय ऐन 2073 अनुसार कारबाही गरिनेछ। आज 2076 साल मङ्सिर 11 गते बुधबार राति 12 बजेपछि मौन अवधि सुरु हुँदैछ। मौन अवधिमा कुनै पनि सञ्चार माध्यमबाट निर्वाचन प्रचार प्रसार कार्य गर्न गराउन पाइने छैन। मौन अवधिमा आफ्ना वेबसाइट, ट्विटर, फेसबुक, भाइबर वा एसएमएस जस्ता सामाजिक सञ्जाल वा विद्युतीय माध्यमको प्रयोग गरी मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न निषेध गरिएको छ।
यही मङ्सिर 14 गते प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका गरी रिक्त 52 पदमा उपनिर्वाचन हुँदैछ। नक्कली चेक मार्फत अर्काको बैंक खाताबाट लाखौं रुपैयाँ निकाल्ने गिरोहका 6 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गर्दै जनता बैंकबाट 19,09,000 रुपैयाँ निकाल्ने गिरोहलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सुभाष श्रेष्ठ, कुमार तामाङ, मनिष घिमिरे, अञ्जन बराल, सुमन पौडेल र गोविन्द घिमिरे रहेका छन्। उनीहरूबाट 18,50,000 नगदसहित विभिन्न बैंकहरूका ठूलो परिमाणमा चेकबुक तथा खाता खोल्न तयार रहेका फर्महरू फेला परेको छ भने विभिन्न व्यक्तिहरूको नागरिकताको करिब 880 प्रतिलिपि समेत बरामद गरेको छ। गत 8 गते राति 8:30 बजे जनता बैंकका खातावाल गोपालमान राजवाहकले आफ्नो खाताबाट पटक पटक गरी 19,09,000 रुपैयाँ निकालेको उनको मोबाइलमा मेसेज आएपछि अनुसन्धान थाल्दा गिरोह पक्राउ परेको परिसरका प्रमुख एसएसपी उत्तमराज सुवेदीले जानकारी दिनुभएको छ। यसमा बैंकका कर्मचारीको पनि मिलेमतो हुन सक्ने भन्दै थप अनुसन्धान भइरहेको प्रमुख एसएसपी सुवेदीले बताउनु भएको छ। पशुपति जाने अशक्त भक्तजनले बिजुली ट्याम्पुमा निशुल्क सेवा पाउने भएका छन्। भारतीय महिला संघ काठमाडौँले पशुपति क्षेत्र विकास कोषलाई 2वटा बिजुली रिक्सा हस्तान्तरण गरेको हो। उक्त ट्याम्पु पार्किङदेखि दक्षिण ढोकासम्म अशक्त वृद्ध वृद्धा तथा अशक्तलाई सेवा दिने कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताउनु भएको छ। करिब एक वर्षदेखि कोष र लक्ष्मी बैंकको सहकार्यमा पशुपति क्षेत्रमा 2वटा बिजुली रिक्सा सञ्चालनमा थियो। यी 4वटा रिक्साले दैनिक 1000 भन्दा धेरै लाभान्वित हुने ढकालले जानकारी दिनुभएको छ।
युवा तथा खेलकुद मन्त्रालयले यस वर्षको राष्ट्रिय खेलकुद सम्मान ब्याडमिन्टन सङ्घलाई प्रदान गरेको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले सङ्घलाई सम्मान तथा पुरस्कृत गर्नुभएको हो। त्यस्तै कार्यक्रममा विभिन्न खेलमा आबद्ध खेलाडीहरूलाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान गरिएको छ। सम्मान कार्यक्रममा खेलकुद मन्त्री विश्वकर्माले खेल क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको धारणा व्यक्त गर्नुभएको छ। उहाँले देशलाई अन्तर्राष्ट्रिय पदक दिलाउन खेलाडी सँगै खेलका सङ्घहरूको भूमिका पनि महत्त्वपूर्ण रहेको बताउनु भएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।